हेलो, गुड मर्निङ सबैजनालाई। अनि आज फेरि पनि मेरो नयाँ भिडियोमा तपाईहरु सबैजनालाई स्वागत छ। मेरो छोरा यहाँ अघि उठेर रोटी र मियोनिज खाँदैछ। रोटी हैन, पुरी र मियोनिज खाँदैछ। म चाहिँ यहाँ पुरीको धमाधम तयारी गर्दैछु। यहाँ मेरो कराई बसाइरहेको छु। आधी उधी त यहाँ पाकिसक्यो हो। आज चाहिँ मेरो ठुलो छोरीको हो एनुअल इक्जामको रिजल्ट। अनि आज मेरो छोरी चाहिँ पास भयो भने मात्र 8मा जान्छ। अनि हामी चाहिँ आज जानुपर्छ स्कुल, प्यारेन्ट्सलाई बोलाएको छ हैन। अनि म जान्छु, अब कस्तो गरेको छ के गरेको छ उनीहरूले हेरेर बताउनुहुन्छ।
म पनि जान्छु ल मम्मी।
तिमी स्कुल जानुपर्छ छोरा, तिम्रो त स्कुल लाग्छ। अनि स्कुल अब आर्मी स्कुल जानुपर्छ नि त बेङ्गलुरु। अनि त्यहाँ गएर अब के कसो गरेको छ त्यहाँ बताउँछ ओर्छ। त्यहाँबाट फेरि उसको नयाँ ड्रेस लिनुपर्ने छ। त्यो पहिलाको ड्रेस उसलाई पुरा टाइट भएछ क्या, छोटो भएछ, टाइट पनि भएछ। त्यही कारण चाहिँ ड्रेस पनि नयाँ ल्याउनु पर्ने हुन्छ। अनि पहिला सानो भाइलाई स्कुल पुऱ्याउँछु रेडी सेडी भएर, अनि उसलाई स्कुलमा छोडेर हामी सिधै उता जान्छु। 9:30देखि हो, 9:30मा त्यो गरेर पिटिएम गरेर त्यहाँबाट फेरि ड्रेसहरू के के छ सपिङहरू गरेर त्यहाँबाट फेरि घरमा आउने हो। कति बज्छ तपाईँहरू हेर्दै गर्नु। हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। अब फेरि नयाँ भिडियोमा तपाईँहरू सबैजनालाई स्वागत छ। अनि म चाहिँ अहिले रेडी भइसकेको छु, किनभने मेरो आज छोरीको चाहिँ रिजल्ट हो एनुअल इक्जामको होइन। हाम्रो चाहिँ यहाँ ढिलो हुन्छ नि त, अब पास भयो भने चाहिँ 8मा जान्छ। त्यही कारण चाहिँ आज चाहिँ म रिजल्टको लागि नानीहरूलाई पनि लिएर जाँदैछु। तपाईँहरू हेर्दै गर्नुहोस् के कसो हुन्छ है, तपाईँहरूलाई देखाउँदै गर्छु। निस्किसकेको छु हो, यहाँ नानी निस्किँदैछ, गेट लगाइदिउँ। यो काइरब चाहिँ अघि निस्केर यहाँ आन्टी चाहिँ ट्याङ ट्याङ टुङ टुङ गरेको गरेको छ। अघिदेखि आएर दिया नाना भनेको भनेको छ। फुपी, हामी चाहिँ यहाँ कर्तुको क्लासमा बसिरहेको छु। कोही आएको छैन हो, कोही छैन, कोही छैन। हामी दुईजना चाहिँ फर्स्ट भएछु होइन। अनि कर्तुको यहाँ नयाँ फ्रक पनि किनिसकेँ, ड्रेस स्कुलको हो, छोटो भएछ। अनि हामी चाहिँ टिचरलाई पर्खेर बसिरहेको छु, अब कहिले आउँछ अनि हामी रिजल्ट लिएर जाने हो। साथीहरू, म चाहिँ आएर गरममा अलस तलस भएर ढल्किरहेको छु हो। कस्तो बाहिर गरम, भर्खर 10 बजे होइन घर आइपुग्दा, तर बाहिर चाहिँ 2-3 वटा घाम लागेको जस्तो भइरहेको छ। अब अलिअलि अस्ति बुढा आउँदाखेरि घरमा बसेर गोरी भएको थिएँ, त्यो पनि सबै कालो हुन्छ होला, पिर लाग्यो हौ साथीहरू, के गर्नु। अनि स्कुलबाट आएँ हो, स्कुलबाट आएर चाहिँ बसिरहेको छु। लुगा फेर्नु पनि अल्छी लाग्यो, फेरि अब खानासाना पकाएर भाइलाई लिनु जानुपर्छ, फेरि अर्को ड्युटी हो, हत्तु भइसक्यो चाहिँ आयो। अनि रिजल्ट चाहिँ मैले ल्याइसकेको छु नानीको होइन। मेरो छोरीको रिजल्ट चाहिँ राम्रो आएको छ, किनभने ऊ चाहिँ पहिलादेखि नै राम्रै छ नि त। अनि त्यही कारण चाहिँ अब चाहिँ मेरो छोरी गयो क्लास 8मा है। अब क्लास 8मा गएको खुसीमा चाहिँ अब लड्डु खेलाउँ भने के गर्नु, तपाईँहरू टाढो टाढो हुनुहुन्छ हो। त्यही कारण चाहिँ अब हामी नै लड्डु खाने, किन्ने, हामी नै लड्डु खाने। ल लु आजलाई चाहिँ यति नै, आजलाई होइन अहिलेलाई यति नै। म लुगा सुगा फेरिहाल्छु, मेरो अनुहार देखेर पनि अल्छी लाग्यो होला तपाईँहरूलाई हो। अलिक मुखसुख धुनु पऱ्यो, पुरा गरम भयो मलाई। म चाहिँ मुखसुख धोएर पनि फ्रेस भइसकेँ हो, अनि हल्का भइरहेको छ अहिले चाहिँ। अनि यहाँ मैले चिया बसाइरहेको छु हो। यहाँ मेरो अन्डा र आलु बसाएको छु। यहाँ अब म भात बसाउँछु हो। कस्तो सर्दी लागिरहेको छ, जाति नै हुँदैन। अनि यहाँ चाहिँ मैले बिस्कुट ल्याएको थिएँ हो, यो वाला कस्तो रहेछ हेर्नु पर्यो। वहीँ बागडोग्राबाटै ल्याएको यो चाहिँ। अस्ति पनि एउटा ल्याएको थिएँ कि त्यसमा चाहिँ जिरा त्यो अजवाइन हुन्छ नि त्यो हालेको रहेछ, मिठै नलागेको हो। बल्ल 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 सक्यो। यसमा चाहिँ रहेन रहेछ हो। यसो हेर्दाखेरि त राम्रै छ, यहाँ चाहिँ छैन यसमा जिरा। मिठो बास्ना आउँदैछ, आहा मजाको छ, फस फस परेको। अब चिया पाकिहालोस्, चियासँग खान्छु। अघि 7 बजी नै नानी चाहिँ स्कुल जानुपर्छ भनेर छिटो छिटो पुरी र सब्जी खाएर गएको त घटी त हालेँ, यता र उति यता र उति गर्दा हो। अब चिया खान्छु, भातहरू छिटो छिटो पकाउँछु, त्यहाँबाट फेरि भाइलाई लिनु बाटो लाग्नुपर्छ साथीहरू, के गर्ने यस्तै छ हो। त्यो चाहिँ उम्लिँदैछ। अनि मेरो चाहिँ छोरी कता गयो, बोजू कता छ, सबै आफ्नो आफ्नोमा बसिसक्यो होला। कतिखेर घर आउँला, बसेर टिभीहरू भइरहेको छ यहाँ हेर्नु है, देख्नुभयो है। छोरा पनि त्यस्तै, छोरी पनि त्यस्तै, अर्को बोजू यहाँ बसिरहेको छ है। बोजूको त यो जग्गा नै हो है, नउठ्ने।
उठेको।
बोजू उठेकैदेखि यहाँ बसेको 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 चिया खानु खाना खानु बोलायो भने मात्रै उठ्छ हो, नभए उठ्ने होइन। टोइलेटहरू आयो भने उठ्छ, नभए यही कुनामा बसेको बसै गर्छ बोजू। अब बिहान पनि हतार हतार गरेर गएको, घरहरू पनि राम्रो सफा नगरी अलिअलि बढाले हो रे हो, टाप दिएको सबैजना। अनि यहाँ चाहिँ मैले यो लगाइसकेको छु, तर यहाँ सजाउने सामान चाहिँ आइपुगेको छैन, किनभने चाहिँ मैले अर्डर दिइरहेको छु नि त। अनि आउनुहोस् श्यामा चिया खानु। अब अर्डर गरेपछि त आउनु नै लाग्छ एक हप्ता 10 दिन हो, अनि आएकै छैन। अब आएर सजाएपछि म तपाईँहरूलाई फेरि देखाउँछु ल कस्तो छ, कस्तो देख्दो रहेछ। अब त्यो मात्रै लाउँदाखेरि त राम्रो देखेको छ होइन, त्यसमा झन् अरू सजाउँदा त झन् राम्रो देख्छ, हेर्दै गर्नुहोस् है तपाईँहरू ल। मैले चाहिँ चिया बनाएँ हो, अब बिस्कुट खान्छु ल म। यस्तो बिस्कुट किन्यो भने चाहिँ बट्टा पनि काम लाग्छ है साथीहरू। यस्तोमा दबाईहरू हाल्नु होइन, सियो धागोहरू के के हाल्नु, त्यो सानो सानो चिजहरू क्लिपहरू लाबरहरू हुन्छ नि, यस्तोहरू के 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 केहरू यहाँ हालेर राख्दा पनि हुन्छ। मेरो त यस्तो कति छ डब्बा, यस्तो किने हो खायो हो अरे। अब उब्रेको राम्रै छ है, त्यसलाई मजाले सफा गरेँ, पुछपाछ पारेँ, अन्त चाहिँ के के हाल्यो खुद्रुकेहरू, गिजिङ गिजिङ पनि नहुने, अन्त टक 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 सजाएर राख्दा हुन्छ नि त। मिठो छ। दार्जिलिङ खरसाङतिर त्यो मिक्स बिस्कुट पाउँदैन नि, त्यस्तै रहेछ। म त बेसी त खानु सक्दिनँ कि, एउटा दुइटा खायो भने मात्रै भयो। अब नानीहरूको पनि इक्जाम सकियो हो, अब जान्छ एटमा। हेर्दा हेर्दै हामी त बुढी भएछु है। छोरीहरूको 8 क्लास पुगेपछि छोरीहरू 8 क्लास भन्दाखेरि त अचम्म लाग्दैन भन्नु त। एउटा पढ्दैछ एलकेजी, एउटा छ 8 क्लासमा पुग्यो अब हो। म त बुढी भएछु साथीहरू, के गर्नु, मान्छे बुढो भयो भने पनि मन त बुढो हुँदैन रहेछ है। अहिले पनि त्यस्तै छु जस्तो लाग्छ, नक्कली भएर हिँड्नु मन लाग्छ हो। के गर्नु र अब, मान्छे यसो हेर्दाखेरि त चौरी परेर बुढी भइसक्यो भन्छ होला, के साह्रो नक्लाएको भन्छ होला। के गर्नु त अब, मन त बुढो नहुँदो रहेछ है, लगाउनै पर्यो, खानै पर्यो, हिँड्नै पर्यो होइन। त्यही कारण चाहिँ मस्ती गर्ने हो साथीहरू। जबसम्म बाँचिन्छ, खाइन्छ, घुमिन्छ हो। घुम्नु त बेसी घुम्दैन कि, लगाइन्छ होइन, खाइन्छ, जति गर्नु सक्छ त्यो त गरिन्छ नि त है, त्यही हो। म चाहिँ निस्केँ भाइलाई स्कुल लिनु लागि हो। लुगासुगा फेरेर खानासाना पकाएर सबै गरेर फ्रेस भएर फेरि म सानो नानीलाई स्कुल लिनु जाँदैछु हो। त्यहाँबाट आज चाहिँ पुरा घाम लागिरहेको छ, आजभन्दा पनि कति दिन भइसक्यो पुरा घाम लागिरहेको छ होइन। यी छाता बोकिरहेको छु, अब छाता ओढ्नु पर्ने हुन्छ हो, नभए फेरि खङ्गार हुन्छ। लु हेर्दै गर्नुहोस् तपाईँहरू। अटोमा बसेर घर जाँदैछु, भाइ यहाँ बसिरहेको छ चिप्स पक्रेर, छुट्टी भयो भाइको।
मम्मी गर्दु नाना।
हजुर, कर्तु नाना घरमै छ। हामी कर्तु नानाको स्कुल गएर भाइलाई लिनु गएर फेरि म फर्किँदैछु टोटोमा। कस्तो मजाको हावा आइरहेको छ सिरिरी है भाइ, हावा आयो। हाम्रो बाटो चाहिँ खल्टाक्टा खुल्टुङ भइरहेको छ कि पुरा अप्ठ्यारो हुन्छ। यसमा पनि टोटोमा पनि हल्लिँदा हल्लिँदा हो गलेर भट्रक्कै हुन्छ। साथीहरू बेलुका भइसकेको छ होइन, दिनबाट एकैचोटि म बेलुका गर्दैछु।
म चाहिँ अघि 2 घन्टा सुतेछु हो। अनि अहिले चाहिँ म चटनी बनाउन आँटेको। यहाँ मैले प्याज, टमाटर, यी खोर्सानी, अनि यहाँ चाहिँ छ मैले फ्रोजन गरेर राखेको, के भन्नु त, मटर, हरियो मटर कहिले राखेको, एक हप्ता पनि बेसी भइसक्यो हो, राम्रै छ। अनि फ्रिजमा राखेको नि त, त्यही कारण चाहिँ यो बिग्रिँदैन। अब म चाहिँ मजाले पिरो चटनी बनाएर अन्त के गर्छु भन्नुहोस् त, चटनी बनाएर चाहिँ रोटीसँग, तातो तातो रोटीसँग खानुपर्ने हुन्छ हो। के गर्नु है, 12 बजी पनि के खानु, बेलुका पनि के खानु भन्ने नै हुन्छ माइन्डमा चाहिँ हाम्रो चाहिँ हो। अनि एक छाक टर्ने के चाहिँ पकाउँ भनेर सोच्दै थिएँ हो। अनि यस्तो हेरेको त सब्जी त केही छैन, किनभने हाम्रो चाहिँ भोलि हाट लाग्छ यहाँ मङ्गलबार, ए शनिबारको दिन नक्सल हाट, अनि भोलि गर्नु जानुपर्छ होइन। अन्त आज चाहिँ छैन रहेछ, टमाटर प्याजहरू मात्रै छ, अलिअलि त्यो कोपी छ, कोपी त मलाई ट्याक्क मन पर्दैन हो। अन्त यो मटर चाहिँ एक डब्बा रहेछ, एउटा अर्को डब्बा आधी थियो, त्यो चाहिँ खाइसकेँ। यो पनि थियो, यो चाहिँ उयसै रहेछ होइन, डल्लै रहेछ। अब यो हालेर मजाले चटनी बनाउँछु, त्यहाँबाट चाहिँ रोटीसँग खाने हो। तपाईँहरू हेर्दै गर्नु। मैले चाहिँ रोटी सोटी पोलेर पनि कर्तव्यले खाइ पनि सक्यो हो। भिडियो बनाऊँ भनेको त बिर्सेछु पो, यता रोटी पोल्नु थालेँ म हो। अनि यहाँ चाहिँ मेरो छोराले खाँदैछ ज्यामसँग हो, यहाँ मेरो छ्यामाले खाँदैछ, हाम्रो छ्यामाले हो। म चाहिँ अहिले एकछिनमा खान्छु, भर्खर 8 बजे हो, पुरा गरम भयो नि त। अनि काइरबले अघि नै एउटा सुक्खा रोटी खाएर पनि फेरि पुरी खाने अरे, बिहानको उफ्रेको थिएँ कि त्यही पुरी चाहिँ तताइदिएँ हो, अनि त्यही ज्यामसँग खाँदैछ हो। अनि बोजूले पनि खाँदैछ यता, कर्तुले त खाइसक्यो होइन। अब म चाहिँ एकछिनमा खान्छु हो, तपाईँहरू हेर्दै गर्नुहोस्। अनि आजको लागि चाहिँ यति नै हो, ठुलो लामो उयो बनाउँदिनँ म भ्लग है, यति छोटो छोटोमै ठिक हुन्छ नि त। अनि भोलि फेरि नयाँ भिडियोमा भेट गरौँ। आजलाई बाई।